गो अहेड, अगाडि बढ। कि जबसम्म माग सम्बोधन हुँदैन तबसम्म चुनावमा जानु हुँदैन। कस्ता गफ सुन्नुहुन्छ तपाईँ? पहिला धरातलमा बसेर सोच्नुहोस् न। तपाईँले पत्याएको प्रजातन्त्र भने के, डेमोक्रेसी भने के भन्ने कुरो पहिला पढ्नुहोस्।
फागुन 21 निर्वाचन निश्चित भइसक्यो।
त्यो त हुँदै हुँदैन। जेनजीको औचित्य मलाई पुष्टि गर्नुहोस्, औचित्य पुष्टि गर्नुहोस्।
जेनजीको काम छैन, यत्रो परिवर्तन गरे, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए,
के परिवर्तन गरे? मरे मरे, परिवर्तन गरे होइन, मरे। कुरो त्यहाँ राख्नुहोस्। यी जम्मैका सबैका यी भड्किया आत्माहरू होइन, यी जम्मै भड्किया आत्मा, यो होइन, जम्मै
त्यो नयाँ दल खोल्ने जति राजसभा पनि रवि पनि।
जम्मै भड्किया आत्मा। रासोपालाई भड्किया आत्मा होइन भने रासोपाले यसो यसो गर्नुपर्छ, यसो नगर भने त्यसको पार्टी सिद्धिन्छ भन्ने बित्तिकै तैँले भन्दा हुन्छ नि भनेर लेख्ने कार्यकर्ता भड्किया आत्मा होइन त। फुट्दियोस्।
ए कङ्ग्रेस फुट्न पर्छ।
कसैलाई काङ्ग्रेसको माया लाग्छ भने त्यसले भगवानका थाना धुप्ला हालेर त्यो पार्टी फुटोस् भनिदिनुहोस्। यो 78 वर्षसम्ममा तातो न भुत्लाको काम न काजको एउटा डिसिजन गर्न नसक्ने त्यस्ता मैले पाङ्ग्रे पार्टी हाम्रो देशको लागि घात हो, त्यस्तो सिद्धिया राम्रो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका लागि लड्या पार्टी।
ए छोडिदिनुहोस् यस्ता के का प्रजातन्त्र भने के भन्ने पहिला व्याख्या गर्दा देखाउ न। दलमा प्रजातन्त्र हुन्छ? दल भने प्रजातन्त्र हो?
ए कङ्ग्रेसभित्र प्रजातन्त्र होइन,
दल भन्नु नै प्रजातन्त्र होइन। वाइट बडीका पेसेन्जरहरू भनौँ, शरणार्थी राणा, भुटानी खाँड हो, बालमन्दिर सिंह श्रेष्ठ हो, छालाजुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, टेरामक्स बस्नेत, सुडानी सिटौला, के अरे टेरामक्स खड्का, अरू खड्का नि छ नि त, टेरामक्स खड्का, हाम्रो डाक्टर टिके महत, यिनीहरूमध्ये कसैलाई पनि नेपाली काङ्ग्रेसले टिकट दियो भने नि समानुपातिकमा प्रति व्यक्ति 1 लाखका दरले भोट गर्छ।
कसले पुरा गर्ने त अब जेनजीको माग?
जेनजीको माग महावीर पानले जिम्मा दिया व्यक्तिले, महावीर पुनले जिम्मा दिया व्यक्तिले
जेनजीहरूले चाहिँ पुरा गर्नु पर्यो, त्यसको लागि त चुनावमा जानु पर्यो फेरि।
आफैले आफैले पर्दैन पर्दैन। हिजो चुनावमा गएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो र? जबसम्म माग सम्बोधन हुँदैन तबसम्म चुनावमा जानु हुँदैन। होइन, जे कुरालाई सकिया त्यो सबैभन्दा सुइटेबल टाइम यो हो कमल, एकदम फिट एन्ड फाइन टाइम हो यो। यतिखेर द्वन्द्वात्मक सम्बन्धदेखिलाई अर्को सरकारलाई जिम्मा लगाएर होइन सबैका कमन समस्याहरूलाई हल गर्नुपर्छ क्या।
ए सरकार परिवर्तन गर्नुपर्छ।
सरकार परिवर्तन गर्नु परेन, यही सरकार राख जेसुकै राख, एकजना नाम बस्ने हो त्यहाँ, तर सबैले सहमति गरेर एमालेलाई पनि यो कुरा सुधार्नुपर्छ भन्ने कुरा छ नि त, काङ्ग्रेसलाई पनि छ नि त, रासोपामा नि छ नि त, विद्रोह गरेरै आएको हो त, सिकेर आयो हो। यी जम्मैलाई गाली गरेर निक्लिया हो नि त रासोपा, अनि यी कोही पनि मन नपरे पछाडि आएको हो नि त जेनजी। अनि समग्रमा यी जम्मै नेपाली हुन् कि होइनन्? अब यी नेपालीले मिलेर जुन जुन कुराको समस्या हो त्यसलाई हल गर्यो भने पो अब वैदेशिक हस्तक्षेप हुँदैन होइन। भाइ फुटे गवार लुटे होइन, भाइ फुटे गवार लुटे भन्ने पहिलेदेखिको छ नि त। अनि यी सबै एकै ठाउँ हुने हो भने पो अब यी जम्मै पाँचतिर फर्के पछाडि प्रचण्डिया चुनाव चिन्ह बनेपछि जसले सम्बोधन गर्नु पर्यो जम्मै प्रचण्डिया चुनाव चिन्ह यार, पाँच कुना, पाँचवटा कुनातिर लाए पछाडि पाँचवटा कुना मात्र हुन्छ र त्यहाँ स्टारमा अरू पनि कर्नर धेरै भेटिन्छन् त्यहाँ। एउटै त्रिभुज वरिपरि पाँचवटा हुन्छन्, त्यहाँ 15वटा कर्नर ती भेटिन्छ, भित्रपट्टि फेरि 4वटा 6वटा त्यहाँ कर्नर हुन्छ, अनि ठुलो कर्नरहरू छुट्टै भेटिन्छ, साना कर्नर अर्कै भेटिन्छ, भेटिँदैन? त्यो खोजेर साथै लाग्दैन, गणित हिसाब गर्नुपर्छ, त्यसलाई गणित हिसाब गर्नुपर्छ हो, यस्तो हुन्छ। अब यी जम्मै कुराहरू भएका ठाउँहरूको त्यसलाई नगरिकन त्यहाँ जाने भन्ने
केपी ओली त फेरि प्रधानमन्त्री हुने भए, उनले म के प्रधानमन्त्री हुन्न भनेर तुलसी तामा पनि छो होइन, एमालेलाई अहिले मेरो आवश्यकता पर्यो भने हिजो पनि फेरि।
कालले। ए बाबा, राजनीति गर्ने मान्छेले तुलसी तामा जम्मै खाएको भए पनि होइन, तपाईँलाई म दुईटा चारवटा कुरा गर्छु। म भोट माग्न गएको, मलाई एउटा वडामा के भनियो भने नि, निर्वाचन क्षेत्रको एउटा वडामा गए पछाडि यतिको नडराइकन कुरा राख्न सक्ने मान्छे कुनै नेतासँग डराउँदो रहेछ, कसैसँग पनि गर्दो रहेछ र कुरो पनि यो के गरे भनेर भन्न सक्दो रहेछ। यस्तो नेता पाउँदा पाउँदै अन्त भोट हाल्छ भने नि तिमीहरू सबैले त्यो के अरे सेकेन्ड ह्यान्ड अन्न हो, डाइरेक्ट स्पिचमा भन्दाखेरि यतिको नेतालाई भोट नहाल्ने गु खाए हुन्छ भने।
भने सुनि, मलाई त्यति भए पुग्यो, चुनाव जित्ने त मेरो छँदै छैन, मलाई पुगिसकेको थियो। तर मत गन्दा दिन त्यो वडामा एउटा पनि भोट थिएन हो,
ए तपाईँको
एउटा पनि थिएन। अब भन्नुहोस् मान्छेले कति बोल्छ भन्ने कुरो।
आज
तामा तुलसी यो प्रधानमन्त्री खान्न म जिन्दगीभर उठ्दिनँ भनेर त्यो राजनीति कसले सुन्नुहोस्,
होइन हुन्छु भने उनले त, मैले तामा तुलसी छो होइन म हुन्छु फेरि हुन सक्छु भन्थे
तामा तुलसी खाएकोले त खान्छ भनेदेखि उसले त खाएकै छैन, छुट्टै कुरो होइन। अब एउटा कुरो फेरि पनि ओलीलाई नेता मानेर जाने भन्ने कार्यकर्ताहरूले डबडकी बजाए पछाडि म प्रधानमन्त्री हुन्छु भन्दैन, म नाइ भन्छु। हर्कले त म देश जिम्मा लिन्छु भनेर उतिखेर जेनजीको आन्दोलन दिन भोलिपल्ट एउटा पालिकाको
मेयर।
अलि बढी भोट ल्याएको मान्छे, एउटा पालिकाको बढी भोट ल्याएको भनौँ न, बहुमत ल्याएको होइन, बढी भोट ल्याएको मान्छे ऊ पुरै देश जिम्मा लिन्छु भनेर हिँड्या देख होइन, तपाईँ हामीलाई थाहा छ। अनि अर्कालाई गाली गर्दा गर्दै जिन्दगीभर संविधानमै प्रधानमन्त्री हुन पाइँदैन भनेर लेखेका मान्छे अहिले राज्यको सुशीला श्रीमान प्रधानमन्त्री छन्। त्यहाँ ओली कौन सी ठुलो कुरो हो र, चारचोटि भएको पाँचचोटि हुन्छ, कत्रो कुरो हो होइन। तर तपाईँ र हामी ओलीले म खान्छु लान्छु भने भने पाउने पद हो त्यो। उसले म खान्छु भन्नु भन्दा त अस्ति पनि त छोड्दिनै भनेको थियो त, चिट होइन, चाकु झैँ बनाएर हेलिकप्टरमा हालेर उडाएर लिएर हिँडे त, उडाइदिए त।
कङ्ग्रेस फुट्छ कि अब भन्ने जुन समाचारहरू बाहिरिरहेछ, भोलिसम्मको उनीहरूको टाइमलाइन जस्तो पनि देखिन्छ। दुवैतर्फको विशेष महाधिवेशन हुनपर्छ भन्ने गगन मार्काको छ भने महाधिवेशन अहिले हुनुहुन्न, अहिले महाधिवेशन भयो भने चुनावमा इफेक्ट पर्छ, प्रभाव पर्छ सिटौला लाइनहरूका, विशेष गरी संस्थापन पक्षको त्यो लाइन छ। यही बिचमा चाहिँ सुनिल शर्मा चाहिँ रवि लामिछानेलाई भेट्न पुगे, के हो र फुट्दैछ कङ्ग्रेस?
एउटा कुरो के छ भने सुनिल शर्माले रविलाई भेट्दैमा र ऊ काङ्ग्रेस के ऊ रासोपा हुने नि होइन, उसलाई काङ्ग्रेसमा ल्याउने पनि होइन।
गगन राजसभाहरू मिल्दैछन्, के हो खास?
यो व्यक्तिगत भेटघाटका गफै नगरौँ, त्यसलाई क्लोज, च्याप्टर क्लोज होइन, सबैसँग समन्वय छ भन्ने कुरामा मात्रै रहन्छ। एक दोस्रो, नेपाली काङ्ग्रेस भन्ने चिज होइन, काङ्ग्रेसको माया लाग्छ भने कसैलाई माया लाग्छ भनेदेखि तपाईँहरू धुपाल्न साल्नुहोस्, त्यो पार्टी फुटोस्, फुट्दियोस्।
ए कङ्ग्रेस फुट्न पर्छ?
कसैलाई काङ्ग्रेसको माया लाग्छ भने त्यसले भगवानका थानमा धुप्ला हालेर त्यो पार्टी फुटोस् भनिदिनुहोस्, कल्याण छ उनीहरूको। होइन भने हामीलाई त एक किचलो भएकै राम्रो छ, किनभने यो पार्टी औचित्यहीन पार्टी हो।
ए कङ्ग्रेस फुट्दा कङ्ग्रेसलाई चाहिँ इच्छा,
कङ्ग्रेसलाई माया गर्छौ भने फुटाउ, फुटाइदेऊ, सेरेको लेयर झिकेर फालिदेऊ होइन, म कारण पनि भनिदिन्छु, सेरिया लेयर झिकेर फालिदेऊ सक्छौ भने, नसके उसलाई ती छोडिदेऊ, ती बाँकी रहन्छ।
तर शेरबहादुर नै हुन्छ नि संस्थापन त।
अनि काङ्ग्रेसलाई अलिकति शुद्धिकरण, अलिकति सुकिलो लुगा के बाहिरको मैलो लुगा फुकाले पछाडि भित्रको धुलो नपरेको लुगा देखिन्छ कि कहिलेकाहीँ, त्यो एउटा कुरो रहन सक्छ काङ्ग्रेसलाई। हामीलाई त यो काङ्ग्रेस भन्ने जन्तु यो 75 वर्ष यो राज्यमा होइन, 78 वर्षको भयो, 78 4 घटाउँदा 74 वर्ष भयो, 74 वर्ष पुरा भई 75औँ वर्षमा प्रवेश गरिसक्यो। फागुन 7 गते एउटा 75 वर्षमा पुरा भएर 76मा प्रवेश गर्छ होइन, नेपालकै राजनैतिक इतिहासमा होइन, राणा हटे पछाडिको यहाँ आइसकेकोमा, नत्र 3 सालमा स्थापित भएको त्यसलाई 3 साल कटायो भने पनि 78 वर्षको भइसक्यो होइन। यो 78 वर्षसम्ममा तातो न भुत्लाको काम न काजको एउटा डिसिजन गर्न नसक्ने त्यस्ता मैले पाङ्ग्रे पार्टी हाम्रो देशको लागि घात हो, त्यस्तो सिद्धिया राम्रो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका लागि लड्या पार्टी।
ए छोडिदिनुहोस् यस्ता के का प्रजातन्त्र भने के भन्ने पहिला व्याख्या गरेर देखाउ न। दलमा प्रजातन्त्र हुन्छ? दल भने प्रजातन्त्र हो?
ए कङ्ग्रेसभित्र प्रजातन्त्र होइन,
दल भन्नु नै प्रजातन्त्र होइन।
लोकतान्त्रिक परिपाटी हुन्छ, त्यहाँ बोल्न पाइन्छ, चुनाव लड्न पाइन्छ भन्छ नि त।
कसले भने?
फेरि
तपाईँले पत्याएको प्रजातन्त्र भने के, डेमोक्रेसी भने के भन्ने कुरो पहिला पढ्नुहोस्। जहाँ फ्रिडम हुन्छ, फ्री स्वतन्त्र हुन्छ मान्छे, स्वतन्त्र हुन्छ मान्छे, त्यो स्वतन्त्र दल स्वतन्त्र हुन्छ मान्छे।
महाधिवेशनमा उठ्न पाइन्छ, स्वतन्त्र हिसाबमा उठ्न पाइन्छ। ए कङ्ग्रेसमा प्रजातन्त्र छैन,
अब सुन्नुहोस्, म काम कुनै पनि दल हुँदैन नि। ल भन्नुहोस्, मैले बोलेपछि गरेर घाम थापाले बोल्न सक्छ ओलीका विरुद्ध? सक्छ? चित्त बुझिया छैन होला, पढ्नुहोस् न, म भन्छु पढ्नु पढ्नु सक्छ?
तर कङ्ग्रेस त त्यस्तो होइन नि त। फेरि मटन काटी त गरिरहन्।
सक्छ? सक्दैन। अनि अहिले भीमरावले बोल्न सक्यो? गलत थियो? ओलीका विरुद्ध प्रश्न उठाए पछाडि पतञ्जलि पतन भयो?
भयो? झाँक्रीको बेइज्जत कति भयो? कति भयो? घनश्याम कहाँ छ अहिले?
झाँक्री त फेरि घर फर्किसकिन्।
सुन्नु न, घनश्याम कहाँ छ? घर फर्केने के अन्त भाँडामा त हो नि, अरू के छ र काम, अरू छैन। अब छोडिदिनुहोस्। घनश्यामको हालत के छ? छ के? अब यहाँ सुन्नुहोस्, आए हुँदैन, छोडिदिनुहोस् त।
झाँक्रीको हैसियत भाँडा मान्नेभन्दा माथि हुन्न।
किन त्यस्ताको नाम लिइराख्ने, त्यो छोडिदिनुहोस् क्या। तिनीहरूलाई हाइलाइट गराउनु छैन, ती जो पतना गइसक्यो तिनीहरूको हाइलाइट गरेर बस्नुपर्ने छैन। त्यो पास्ट is past, इतिहास हुन् ती, इतिहासलाई छोडिदिनुहोस्। अर्को तपाईँलाई भन्छु, अहिले नारायण काजीले आफ्ना मना लागेका कुरा हाम्रो क्यान्टोनमेन्टलाई भन्न सक्यो, धुन्धुलाई राख्न सक्छ? अनि हाम्रो मुसेदाईको हालत के भयो? क्यान्टोनमेन्टमा उ गर्दाखेरिको हालत के छ?
प्रगतिशील लोकतान्त्रिक पार्टी
सुन न, अर्का चिरिया त्यो छ, थाहा छ। अनि त्यस पछाडि गएर अर्को तपाईँको त्यहाँ आई, अनि मोहन वैद्य खोइ त्यता। अब काङ्ग्रेसमा अहिले सभापतिको काबा निर्वाचित नभएको हुनाले हाम्रो व्हाइट बडीले छोडेपछि हो, त्यो मान्छे तपाईँले बोले सुन्नु भएको छ?
पूर्णबहादुर खड्का,
पार्टीको डिसिजन गर्न सक्नु देखाएको छ? त्यो पद ल्यायो हो। त्यो त त्रिभुवन छ नि, राजा त्रिभुवन 5 वर्षको हुँदाखेरि नायबी अर्कैले चलाएको थियो क्या, कुर्सीमा राखेको बेला। राणा आफैले नायबी भएर ज्ञानेन्द्रलाई राजा बनाएर 3 वर्ष 2 वर्षको बच्चोलाई कुर्सीमा राखेर 7 सालमा भने होइन, 2-3 वर्षको बच्चोलाई गद्दीमा राखेर राणाले आफैले राज्य चलाएको थियो। त्यसलाई ज्ञानेन्द्रले शासन गरे भन्ने त्यो शासन कसले गरेको थियो? राणाले गरेको थियो, नायबी हो। त्यस्तै बहादुर शाह प्रतापको छोरो राजेन्द्र कि के हो, उसको नायबी होइन। पछि सुरेन्द्रहरू यिनीहरूका पाला पनि आए पछाडि गिरमाडा युद्धका पालातिर नि नायबी आयो होइन, राजराजेश्वरीले नायबी चलाएको होइन,
रणवीर कि के भन्ने।
रणदीप हो, राजराजेश्वरीहरूले यिनीहरूले चलाएको होइन नायबी हो। त्यस्तै नायबी चाहिँ शरणार्थी राणाले चलाएको छ काङ्ग्रेसमा। अनि नायबी चलाएको ठाउँमा बोल्न नसक्ने, सभापति भएर बोल्न नसक्ने party, what is democracy? Democracy त्यसलाई भन्छ।
ए अहिले पनि आर्जु राणाले चलाइरहेछ नि काङ्ग्रेस पार्टी।
अनि अब सुन्नुहोस्, म अर्को कुरा गर्छु। अब डेमोक्रेसीमा बहुमतको 54% निर्णय लागू हुँदैन, त्यसलाई डेमोक्रेसी। अनि अर्को कुरो, नेपाली काङ्ग्रेसलाई कल्याण के छ? अहिले व्हाइट बडीमा चढ्ने मान्छे को को थाहा छ? पेसेन्जर, व्हाइट बडीका पेसेन्जरहरू भनौँ, शरणार्थी राणा, भुटानी खाँड हो, बालमन्दिर सिंह श्रेष्ठ हो, छालाजुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, टेरामक्स बस्नेत, सुडानी सिटौला, के अरे टेरामक्स खड्का, अर्को खड्का नि छ नि त, टेरामक्स खड्का हो, ज्ञानेन्द्र बहादुर के भन्ने, टेरामक्स खड्का। अनि त्यस पछाडि गएर अर्को को छुट्यो अब यसमा? होइन, स्काउट खड्का आइहाल्यो, त्यो आइहाल्यो होइन, भुटानी काँडा आयो, स्टाफ लगायतको। अनि अर्को हाम्रो डाक्टर टिके महत हो, टिके महत पनि त्यतै हो नि त। ल भन्नुहोस्, यिनीहरूमध्ये कसैलाई पनि नेपाली काङ्ग्रेसले टिकट दियो भने नि समानुपातिकमा प्रति व्यक्ति 1 लाखका दरले भोट गर्छ काङ्ग्रेसको।
यही नेताहरूलाई दियो भने
स्काउट खड्का काङ्ग्रेसमा फेरि पनि स्काउट खड्का उठ्दैछ भनौँ भने समानुपातिकमा भोट कसले हाल्छ?
चुनाव जित्छन् अरे उनले त।
शरणार्थी राणालाई दियो भने ए जित्छ, कस्ता गफ सुन्नुहुन्छ तपाईँ? पहिला धरातलमा बसेर सोच्नुहोस् न। स्काउट खड्का न्यून भिजिबिलिटी, अझ अर्को न्यून भिजिबिलिटी छ नि त, त ल अहिले न्यून भिजिबिलिटी स्काउट खड्का, अनि त्यस पछाडि गएर दोहोरिएर आउने टिके महत, अनि त्यस पछाडि गएर सुडानी सिटौला, हिजै हारिसक्या हो। अनि त्यसपछि गएर अब बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, धनलक्ष्मी गुरुङ। राष्ट्रिय राजनीतिमा यिनीहरू पात्रहरू के नामले चिनिन्छन्?
सिटौलाले त भनिसके अहिले महाधिवेशन गर्न खोजियो भने पार्टी नराम्ररी हार्छ।
सुन्नुहोस्, व्हाइट बडीका सुन्नु न, व्हाइट बडीको त्यही हो। कस्तो कुरो, कस्तो नराम्रो हाल्छ, हार्दैन त, कस्तो हार्दैन त, उसले टिकट पाउँदैन, चुनावै लड्न नपाए पछाडि सुरुमै हार्छ नि, टाढै वाको पर्ने, टिकट पाउँदैन र मलाई टिको लाएर ल्याउँदैन भने भएर होइन।
सिटौलाले भनिसके नराम्ररी हार्छ अरे महाधिवेशन गरियो भने, त्यही भएर गर्न हुन्न, चुनाव पछि गर्ने।
टिकट पाउँदैन, टिकट लाएर ल्याउँदैन
ए सिटौलाले टिकट पाउन्न भन्ने चिन्ताले हो शेरबहादुर देउवा हुनुपर्छ नि, पार्टीको माया गरेर
यिनलाई टिकट। ल सुन्नु, हामीलाई त सबैभन्दा खुसीको कुरो यिनै पात्रहरूले टिकट पाउनुपर्छ काङ्ग्रेसमा, ताकि औचित्यहीन पार्टीको अन्त्य होस्।
शेरबहादुर देउवाकै हस्ताक्षरमा
हो, त्यो होस्, त्यो औचित्यहीन पार्टीको अन्त्य होस्। उतापट्टि खड्गगिरीलाई निकाल्नु हुँदैन, 12 लाख एमाले टुङ्गियोस्। जुलो त देखिहाल्छ नि, 12 लाख भने चान्चुन मान्छे होइन, तर 12 लाख भनेको त्यो पार्टीका लागि 12 लाख भनेको हार्नुभन्दा 17 गुणा बेइज्जती हो। अर्को त्यो नेप्लिज कम्युनिस्ट पार्टी नागराज पतञ्जलि र क्यान्टोनमेन्टको छ नि, त्यो समूहले सकेसम्म राष्ट्रिय पार्टी हुनलाई होइन सांसदहरू समानुपातिकमा पाओस्।
पहिलो दल बन्ने अरे प्रचण्ड त, अब ठुलो दल
ए पहिलो दल त भइसक्यो त, कस कहाँ छन् 12वटा दल? सबैभन्दा बढी दलको नेता भयो भएन पहिला? सबैभन्दा धेरैवटा दलको नेता को? संयोजक
प्रचण्ड।
पहिलो भइगयो नि त, सिद्धिगयो नि उसको, लेखाजोखै गर्नु पर्दैन।
ए राष्ट्रिय दल बन्न पनि गाह्रो छ प्रचण्डको पार्टीलाई।
राष्ट्रिय समानुपातिकमा थ्रेसोल्ड कटाउँछ,
त्यहाँ हेर्नु त नेताहरू, त्यहाँ हेर्नु त प्रचण्ड,
समानुपातिकमा थ्रेसोल्ड कटाउँछ, मान्छे कोही झुकिएन भने चुनाव जितेर आउँदैन।
माधव कुमार नेपाल, झलनाथ खनालहरू पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरू त सबैभन्दा बढी।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, यसा त्यहाँ किसान सेट हिँडिसक्यो, आलैलाई मतलब छैन हो, झाँक्री माइत गई हो, त्यहाँ आएर थपियामा जब 3 लाख भोट थियो त्यही पनि तितर न बितर भयो। अब गन्धाई कहाँ छ? गन्धाई अर्कैतिर समूहमा छ हो, छ कि छैन? तपाईँले त्यो देख्नु भएको छ। अब लिएर गएर हालिदिएको छ कहाँ? स्वतन्त्रै भएको भए पनि यो हाम्रो भीम रावल, किनभने अबको माहौल होइन फ्रिडमको आउँथ्यो, सुन्नु न, भीम रावल आउँथ्यो, अब तारोमा त भ्याउँदै भ्याउँदैन नि।
ए अबको माहौल भीम रावल हो, अब आउनन् भीम रावल। ए भीम रावलले नि अब चुनाव जित्दैनन्,
मलाई जहाँसम्म लाग्छ भीम रावल कस्तो कुरो गरे, भीम रावललाई साथ दिने मान्छे छ, भीम रावल जहाँ गयो ती चाहिँ पहिलो हिँड्ने मान्छे हुँदैन के। पहिलो हिँडेका आए कतिपय आइमाईहरू बच्चा भए पछाडि पहिलो जान्छन् नि, पहिलो हिँडेकी आमासँग पछि लाएर छोरछोरी बुझ्ने भएका छोरछोरी कोही पनि लाग्दैन। नाबालक काखे बालक त बोकेरै जाली जड्केलो बनाएर राख्लान् होइन, तर बुझ्ने भइसकेका सन्तानहरू आमा पहिलो गइन् भनेदेखि अब आमाको बुढो अर्कै छ, त्यही आमासँगै गएर त्यो अर्कालाई बा भन्छु भनेर जाँदैन। थाहा चाहिँ छैन तपाईँलाई, जाँदैन। अनि त्यो आएर यहाँ आएर हार्दाखेरि चिनिया नाम भनेर हुन्छ, भोट पनि चिनिएर आउनु पर्दैन, आउनु पर्दैन। अनि तपाईँले हिजो देखेका मान्छे धुन्दुलाई नै, धुन्दुलाई पहिला दुइटै क्षेत्र जित्या मान्छे हो, दुई ठाउँबाट उठेर जित्या मान्छे हो, 64मा 70मा बत्ती निभाएर जित्या मान्छे, बत्ती निभाएर
लाइन गयो त्यति बेला मतगणना गर्दा गर्दै।
हो 3 घन्टा बत्ती निभाएर चुनाव जित्या, जिताएको होइन। त्यस पछाडि गएर उसलाई थाहा छ तपाईँलाई, भाग्दै गएर आँखो र साँखो कसले हातले र फातले गरेर भोट हालिदिए मान्छे। अब भन्नुहोस् तपाईँले जित्दैनन्, देशको प्रधानमन्त्री भएको छ, अस्तिसम्म पनि थियो, तर भोट एकचोटि याद गरेको छ तपाईँले? छ काहीँ कतै कहीँ कतै कुनै ठाउँ जहाँ दुईटाको मत जोडेर एउटैले जित्या ठाउँ छैन, छैन। तपाईँलाई आर्काइभमा भिडियोहरू छन्, अनि निर्वाचन आयोगमा रेकर्ड छ, काङ्ग्रेसको भन्दा आधा भोट पनि समानुपातिकमा नपाएको माओवादीले 500 र 300, 1000 र 2000, 1000 र 4000, 2000 र 7000ले जित्या छ। जहाँ काङ्ग्रेसको समानुपातिक 22,000 हुँदाखेरि उनीहरूको समानुपातिक 10,000 छ। हो, काङ्ग्रेसको समानुपातिक 19,000 हुँदाखेरि उनीहरूको समानुपातिक 9,000 छ। भनेपछि अब मलाई भन्नुहोस्, अब गणितका हिसाबले तपाईँले तथ्याङ्कका आधारमा कसरी जित्छ? चुनाव भने तथ्याङ्कमा काम लाग्दैन राजनीतिमा, अरू जम्मै नराम्रो भए पछाडि त अर्को राम्रो भइहाल्छ नि, होइन? तपाईँको फर्स्ट हुने र बोर्ड फर्स्ट हुने मान्छे प्रत्येक विद्यालयमा हुन्छन्, होइन? कतिवटा विद्यालयका बोर्ड फर्स्टहरूलाई लिएर आएर अर्को विद्यालयमा एक्जाम लिने भनेदेखि पुरै फेल हुन्छन्, त्यो पनि थाहा छ नि। त्यस्ता कन्डिसनले दुईजना विद्यार्थी भएका ठाउँमा सेकेन्ड भएको मान्छे कति ठुलो,
कुलमा नै संरक्षक रहेको दल र खगेन्द्र सुनार जो दलित अभियन्ता थिए उनीहरू मिलेर अब चुनाव लड्ने भयो, एउटै चुनाव चिन्हमा पार्टी नै एकता गर्नेसम्म कुरा पुगिसक्यो।
त्यस्तो भन्ने। सुन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी जम्मैका सबैका यी भड्किया आत्माहरू होइन, यी जम्मै भड्किया आत्मा, यो ऊ होइन, जम्मै
त्यो नयाँ दल खोल्ने जति राजसभा पनि रवि पनि
जम्मै भड्किया आत्मा। रासोपालाई भड्किया आत्मा होइन भने रासोपाले यसो यसो गर्नुपर्छ, यसो नगर भने त्यसको पार्टी सिद्धिन्छ भन्ने बित्तिकै तैँले भन्दा हुन्छ नि भनेर लेख्ने कार्यकर्ता भड्किया आत्मा होइन त। मैले रासोपालाई गाली गरेँ कि रासोपा राम्रो होस् भने, त्यति नबुझ्ने मान्छे उतिखेर रिप लेख्छ भने त्यो भड्किया आत्मा होइन, होइन? हामीलाई जवाब दिनु छैन उसलाई, भड्किया आत्मा हो कि होइन?
हो,
भने पछाडि अहिले समग्रमा राज्यका उद्देश्यहरू नबोकेर दल खोल्ने उद्देश्यका साथ त्यो पनि निजी दल खोल्न कोही हिँड्छ भने त्यो कतिको महान व्यक्ति हो?
एक घर एक दल हुने जस्तो परिस्थिति भयो।
हो। अनि त्यस पछाडि गएर दलको काम छ। मैले अहिले तपाईँलाई भने यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन, यो दासत्व व्यवस्था हो।
गणतन्त्र लोकतन्त्र
म तपाईँलाई तिनवटा उदाहरण दिउँ। एउटा नम्बर 1, यो ज्ञानेन्द्र शाही भन्ने व्यक्ति प्रचण्डका बाउछोरीलाई गाली गरेर चितौना ढुङ्गा खाएको मान्छे हो। हाइलाइटमा आए पछाडि राजेन्द्र ओलीले भोट टिकट दिए, हलो बोकेर जोत्न गएको जुम्ला हो। अनि हलो जोत्न आए पछाडि काङ्ग्रेसका घरमा बास बस्या हो, काङ्ग्रेसको बारीको पाटा जोत्या हो कि होइन? काङ्ग्रेसले भोट हाले हो कि होइन?
चुनावै जितेर आए
भन्नु, काङ्ग्रेसले भोट हालेर जित्या हो। अनि चुनाव जितेर आए पछाडि राजेन्द्र ओलीले व्हिप लाए पछाडि पहिलो पटकको भोट कसलाई हाले?
के प्रचण्डलाई,
प्रचण्डलाई। जसलाई गाली गरेर ऊ नेता भयो त्यसैलाई गएर भोट हाल्नु पर्यो। What is democracy? प्रजातन्त्र हो। इन्डिभिजुअल थियो भने ज्ञानेन्द्र शाहीले कहिल्यै प्रचण्डलाई भोट हाल्छ? हाल्छ? अब पार्टीको दास भयो कि भएन? दासलाई डेमोक्रेसी भनिन्छ, फ्रिडम भनिन्छ, दासलाई फ्रिडम भनिन्छ। एक। दोस्रो, हामीले राजालाई के भन्यौँ? वंशवादी। कसैको छोरो जन्मिने बित्तिकै देशको सर्वोच्चमा पुग्न मिल्दैन, क्षमताले बन्नुपर्छ भनेर व्याख्या गरे तपाईँले धेरै ठाउँ सुनेको छ। वंशवादी हुनु भएन रे, सानै शाह हुनुपर्ने, राणै राणाले खान पर्ने भने होइन हामीले। अब भन्नुहोस् मलाई, काङ्ग्रेस आउँदा गिरिजा हुँदा सुजाता, वाइट बडी हुँदा शरणार्थी, धुन्धुको घरा नानीहरू, ज्वाइँहरू, बाबुहरू, दाईहरू, भाइहरू, यो वंशवाद हो कि होइन?
बाबुहरू पनि थिए,
ओली हुँदा कि कुमाई कि शाक्य, खरेल, उप्रेती, खोज्ने के परसाई हो कि कुमाई कि शाक्य, यो वंशवाद हो कि होइन?
साक्य
अर्को पनि भन्छु, अहिले कार्की, देश कार्कीमय छ
प्रधानमन्त्री कार्की,
होइन? धेरैजना कार्की भेटाउनुहुन्छ आजको दिनमा कार्की हो।
प्रमुख प्रहरी प्रमुख कार्की,
अब समय आयोगका कार्की,
अहिलेको आयोगको प्रमुख कार्की, अब अर्याल पनि अर्यालमय र कार्कीमय भयो।
अब भन्नुहोस्, अब म भन्छु तपाईँलाई, अब सुन्नुहोस्, यो कार्की भन्नुहोस्, यो कार्की, कार्की नै कार्की, सुन्नुहोस्, कार्की नै कार्की हुन थाल्यो हो।
मुख्य सचिव कार्की र अर्यालको भन्नु पर्यो अब।
अब संयोग पनि कस्तो मिल्दो रहेछ भने नि, वंशवाद चाहिँ जाने गरी हुन त यतिखेर होइन, कार्की हाम्रो के अरे दानबहादुर एआइजी थिएन भने त आइजिबी बन्दैन थियो नि। चारैजना कार्की नभएको भए, चारजना मात्रै कार्की नै जम्मै कार्की नै नभएको भए त प्रहरीको आइजिबी कार्की त बन्दैन थियो नि। संयोग पनि वंशवादी, संयोग पनि भन्नु, यो संयोग हो नि त होइन त्यहाँ। अब अर्को पनि संयोग पनि वंशवादी, अर्याल मुख्य सचिव को
अर्याल
अहिलेको सुमन, योभन्दा अगाडिको को एकनारायण, त्योभन्दा अगाडि को गलत निकाले एकनारायणभन्दा अगाडिको दुई चार दिन महिला भयो नि त्यहाँभन्दा अगाडि बैकुण्ठे, बैकुण्ठ त्यो पनि अर्याल।
जीवन अर्याल है वैकुण्ठ।
अनि गृहमन्त्री को अर्याल। अब आइजिबी बनाउनलाई काकाका लागि पद सिर्जना गर्दैछ, कसको लागि? अर्यालको लागि। ए संयोग पनि वंशवाद। अब तपाईँ वंशवादको विरोध गर्ने, अनि गएको छैन वंशै वंश हो।
देशैभरि अर्याल र कार्कीमय भयो।
अनि त्यस पछाडि अनि अब स्वकीय सचिव श्रेष्ठ राखे पछाडि अनि सहायक स्वकीय जति जम्मैको श्रेष्ठै श्रेष्ठ
श्रीमती भान्जी साली
सक्यो। त्यो चाहिँ वंशवाद होइन। यो वंशवादका विरोध नगर केटा हो।
त्यो त गोप्य राख्नलाई छ नि त कुराहरू, प्रधानमन्त्रीको कुरा।
त्यो त मैले हिजै भनिदिएको छु, यो देशमा कुनै पनि व्यक्ति पिए भनेर नियुक्ति हुँदैन। आफ्नो घरको भित्रको मान्छे पिएमा नियुक्ति गरेको त्यसको अर्थ पर्सनल एसिस्टेन्ट नभएर पर्सनल एजेन्ट हुन्छ र उनीहरूको काम कर्तव्य र दायित्व नि पर्सनल एजेन्टभन्दा माथि उठेर काम गर्न पाइने छैन। उनीहरू त्यो दायरामा बसेर काम गर्नुपर्छ। अनि पर्सनल एजेन्टले गोपनीयताको भङ्ग हुन्छ भने पछाडि गोपनीयताको शपथ खुवाएर गोप्य राखिन्छ, परिवार उचालिन्छ। त्यसको लागि यो व्यवस्था हो। अब मलाई भन्नुहोस्, is this democracy? Is this democracy? यसलाई भन्छ प्रजातन्त्र। यो प्रजातन्त्र। अब मनमा लागेको कुरो बोल्न नमिल्ने, ओलीका खिलाफ घाम थापाले मेरो जसरी ओलीलाई भ्याट्टै भन्न सक्छ? अनि रासोपामा रविको विरोध गर्न कुनै व्यक्तिले सक्छ? छ जन्मिया माइकलाल हो। उसले सुन्ने बित्तिकै राष्ट्रिय छोड भाइ, पार्टी छोड भाइ, बिचको तस सुरक्षित छ भनिदिइहाल्छ। बिचमा त के छ? स्वतन्त्र हुनु परिहाल्छ। मुकुल स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राष्ट्रिय र पार्टी रविलाई बिचको भागमा मुकुल स्वतन्त्र, सुमना स्वतन्त्र, परियार स्वतन्त्र, अर्को स्वतन्त्र।
परियार त अर्को पार्टीमा गइसके।
अब कुन दिन सोडियम स्वतन्त्र हुने होला, कुन दिन तोसीमा स्वतन्त्र हुने होला, कुन दिन मनिषा स्वतन्त्र हुने होला। अब पार्टी नै स्वतन्त्र।
अनि सन्तोष परियारले चिनाएका छन् नि त रासोपालाई त।
यस्ता गफ पत्याउनु पर्छ हामीले।
सन्तोषले भने मलाई रासोपाले चिनाएको होइन, मैले रासोपा चिनाएको
हो, उसले चिनाएको, उसैले चिनाएको। रासोपा भन्ने चिनिसके पछाडि रासोपामा को छ भने पछाडि उसैले चिनाएको हो। प्रवक्ता चाहिँ के अरे त्यो संसदीय दलको नेता, प्रवक्ता, सचेतक कि प्रवक्ता त्यही होइन हो।
हो। प्रवक्ता सचेतक थिए हो।
सचेतक बनाइसके पछाडि चेतना हालिदिएको उसैले हो, बनाइदिएको चाहिँ रासोपाले हो। अनि रासोपाको सचेतक भए पछाडि चाहिँ गाउँले चिन्या हो है। ए बाबा त्यो झुट बोल्नुपर्छ, भक्तपुरा बस्या म 20 वर्ष भयो होइन, मैले सन्तोष परियारलाई रासोपाका 20 जना सांसद छन् रे भने पछाडि सांसदहरू भेट्न कहिलेकाहीँ भेट्न जाँदाखेरि त्यहाँ देखे पछाडि प्रवक्ताको नाम देखे पछाडि अनि भित्रबाट ऊ बाहिर आए पछाडि हात मिलाए पछाडि परिचय गरे पछाडि चिने। ए अब रासोपा मलाई सन्तोषले चिनाएको।
तपाईँलाई मतलब
त्यसमाथि बग्नुहोस् है, त्यसमाथि रासोपा स्वयं मैले राजनैतिक म लगायतले होइन, अब मेरा त गोपी हाकिम छन्, गोपी हाकिमले सहमतिमा राखेको थियो, right to recall right to reject भनेर सांसदले मन्त्री हुन पाइँदैन भनेर एजेन्डा बोकेर सबै लिएर गएको, दलै पहिला खोल्या, टी सर्टै पहिला लाएर हिँड्या, राइट टु रिकल र राइट टु रिजेक्टका हामीले पहिल्यै बनाएर लाएर हिँड्या हो नि त सडकमा। त्यो जम्मै हुबहु सारेर चिटचोरी गरेर सारेर लिएर गएको रासोपा मलाई सिकाउनु पर्छ? जन्मेकै दिन त्यही दिन बोलेको छु म, आर्काइभमा भिडियो छ। ए पार्टी गठन गर्दै हाम्रो पार्टी बनेर आयो ए रासोपा त भनेर त्यही दिन म उसले जब एजेन्डाहरू बतायो, बताउने बित्तिकै घरमा बसेर टेलिभिजनमा हेरिरहेका मान्छे म रासोपाका एजेन्डाहरू, अनि त्यो देख्ने बित्तिकै सर्लक्क बाहिर निस्केर मोटरसाइकल चढेर त्यो के अरे नाचघर पुगेका मान्छे, राष्ट्रिय नाचघर कि के त्यो के हो त्यो सभागृह पुगेका मान्छे म, सभागृहमा हो भनेदेखि त्यो पार्टीले मैले चिनाएको भनेर गफ गर्ने मान्छेको पत्याउले जति पत्याउने हुन्छ, बोल्नेले जति नै बोल्न पाइन्छ।
सभागृह।
अब म त बोले बोलै छु भनेदेखि अरूले बोल्न पाइँदैन भन्ने कुरो छैन, सब बोल्न पाइन्छ। तर जेसुकै होस् यो व्यवस्था भनेको अहिलेको प्रजातान्त्रिक व्यवस्था होइन। प्रजातन्त्र भनेको इन्डिभिजुअल फ्रिडममा हुन्छ। निर्दलीय निर्वाचन गर्ने हो भने राज्यले उच्चतम राजनीतिज्ञहरू पाउनेछ। ठेदार उठ्दैन, ठेदारलाई जनताले जिताउँदैन स्वतन्त्र रूपमा गयो भने। अहिले आफ्नो पार्टीलाई भोट हाल्दा ठेदारले चुनाव जित्छ। अब कसरी प्रजातन्त्र?
टिकट किनेर लिएर आएर साउ उठाउने मान्छेको कसरी प्रजातन्त्र? आफूलाई टिकट नदिने, जसले किन्छ त्यसलाई टिकट दिन्छ, त्यसलाई भोट मागेर झोला बोकेर हिँड्नुपर्छ, त्यसलाई कसले भन्छ प्रजातन्त्र? चित्त बुझिया छ? चित्त बुझिया छ? कतिवटा ठेकदारका जेन्युन कार्यकर्ताले कतिजना ठेकदारको झोला बोकेको छ, अनि त्यो झोला बोक्ने झोले झोले भनेर हिँड्नेले झोलेलाई डेमोक्रेसी भन्ने, झोले डेमोक्रेसी हुन्छ दासलाई, त्यस्ता नि डेमोक्रेसी हुन्छ। इन्डिभिजुअल फ्रिडम, स्वतन्त्र नागरिकहरूबाट स्वइच्छाले गए पछाडि जनताले यो मान्छे ठिक छ भनेर भोट हालेर तानिएर आएका मान्छेहरू ती हुन् डेमोक्रेट। बोल्न पाउँछ, पार्टीले हुइप लाउँछ, अनुशासनको कारबाही गर्छ। अनुशासन र डेमोक्रेसी एकै ठाउँ हुन्छ? डेमोक्रेसी भनेको त फ्री, इच्छा लाग्ने बित्तिकै हो, चुरोट खाने बानी छ भने चुरोट सल्काइहाल्न पाओस्, केही कुरो चित्त बुझेन फ्याट भन्न पाओस्, होइन? यति हो। जम्मै कुराहरू सर कमाउन जान्छु, कमाउन जान पाओस्, म यति वर्षमा बिहे गर्छु, बिहे गर्न पाओस्, जम्मै पायो भने फ्रिडम हुन्छ। अब यति हो, फ्रिडममा पनि कानुन चाहिन्छ। कानुन चाहिँ के भने आफ्नो स्वतन्त्रता प्रयोग गर्दाखेरि अर्काको स्वतन्त्रतामा असर नपुर्याउनु, त्यति रोक्ने कानुन भए पछाडि फुल फ्लेज डेमोक्रेसी आउँछ। त्यसको पक्षमा छौँ हामी।
तपाईँलाई म तपाईँको समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।